आजको यस क्लासमा हामी कर्पोरेट फाइनान्स सब्जेक्टसँग रिलेटेड सर्ट टर्म फाइनान्सिङको डे 5 क्लासमा छौँ है त। सो आजको क्लासमा हामी एउटा ट्रेड क्रेडिटसँग रिलेटेड न्युमेरिकल क्वेसन सोलुसन गरेर यो च्याप्टरलाई आज विस्तृत ढङ्गबाट सिक्ने कोसिस गर्नेछौँ। Let's start. यहाँ एउटा क्वेसन राखेको छु, Star Traders buys under terms of 2/15 net 60 भनेको छ। अब हामीलाई क्रेडिट टर्म दिएको छ है त। यसको सोलुसनमा जाउँ है त। आन्सर भनेर सोलुसन राख्नु होला। सुरुमा गिभन हामीलाई क्रेडिट टर्म दिएको छ, क्रेडिट टर्म दिएको छ हामीलाई 2/15, 2/15 नेट 60 भनेको छ। अब 2/15 नेट 60 को मिनिङ है त, जस्तो 2/15 नेट 60 को मिनिङ टोटल उधारो समयावधि भनेको टोटल क्रेडिट पिरियड भनेको 60 दिन है त, 60 डेज। अनि जसमा हामीलाई डिस्काउन्टेड पिरियड डिपी भन्छौँ नि, हो त्यो डिस्काउन्टेड पिरियड भनेको 10 डेज, यो चाहिँ के हो त डिपी हो, यो के हो सिपी हो। अनि यो 2 छ नि, 2 हो, यो 2 भनेको के हो डिस्काउन्ट रेट हो है त। उधारो समयावधि जम्मा हामीलाई 60 दिनको दिएको छ, जसमा हामीले 15 दिनभित्र भुक्तानी गर्न सक्यौँ भने हामीले 2% छुट पाउनेछौँ, अन्यथा छुट पाउने छैनौँ। भन्नुको मतलब टोटल क्रेडिट पिरियड भनेको 60 दिन छ, त्यो 60 दिन मध्ये यदि हामीले 15 दिनभित्र भुक्तान गर्यौँ भने हामीले 2% डिस्काउन्ट पाउनेछौँ, अन्यथा हामीले डिस्काउन्ट पाउने छैनौँ। डिस्काउन्ट त्यति बेला पाइन्छ यो टोटल 60 दिनमध्ये 15 दिनभित्र हामीले पे गर्यौँ भने हो, जसमा चाहिँ टोटल क्रेडिट पिरियड सिपी भनेको 60, डिस्काउन्टेड पिरियड भनेको 15 डेज एन्ड डिस्काउन्ट रेट भनेको चाहिँ 2% हुन्छ है त। सो यसको मिनिङ चाहिँ त्यो हुन गयो। अनि कम्प्युट एनुअल पर्सेन्टेज कस्ट भन्छ। अब APC, annual percentage cost APC निकाल भन्छ हामीलाई। अनि अगाडि भन्छ क्वेसनले under each of the following conditions assuming 365 days in a year. Total days in a year भनेको चाहिँ अब क्वेसनले नै दियो 365, अन्यथा हामी 360 पनि राख्न सक्छौँ, 365 पनि राख्न सक्छौँ। अहिले क्वेसनले दिएकै छ 365 नै राख्नुपर्ने हुन्छ। अब जो एपिसी निकाल भन्छ, अब तल दिएका हामीलाई केही कन्डिसनहरू अनुसार चाहिँ हामीले एपिसी पत्ता लगाउनु पर्नेछ है त। एमा if company does not take discount and pays on due date, अब त्यही डेटमा भनेको जब चाहिँ क्रेडिट पिरियड उधारो समयावधि 60 दिन नै हुनुपर्ने, डिस्काउन्ट पिरियड 15 दिन नै हुनुपर्ने र डिस्काउन्टको रेट चाहिँ 2% हुँदाखेरि चाहिँ एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ त्यो चाहिँ निकाल्नु पर्ने छ एमा। बीमा if company does not take discount and pays on 14th day भनेको चाहिँ company does not take discount. अब डिस्काउन्ट चाहिँ चेन्ज हुँदैन, डिस्काउन्ट भनेको यही 2% नै छ है त, डिस्काउन्ट 2% नै हुन्छ। र जुन चाहिँ हाम्रो क्रेडिट पिरियड उधारो समयावधि छ त्यो चाहिँ अब कति हुनुपर्ने पर्यो रे, 40 दिन हुनु पर्यो हो, 40 दिन राख्ने है त। यहाँ हिसाब गर्दाखेरि चाहिँ सिपीको ठाउँमा कति राख्नु पर्यो, 40 राख्नु पर्यो। If company stretches the credit period by 10 days, हो क्रेडिट पिरियड उधारो समयावधि चाहिँ अब बढ्यो। अब स्ट्रेचेस भन्यो भने चाहिँ अब बढ्यो है त, कति बढ्यो, क्रेडिट पिरियड चाहिँ 10 दिनले बढ्यो भनेपछि हाम्रो क्रेडिट पिरियड चाहिँ 60 दिन हो, 60 दिनमा 10 दिन बढ्यो भने अब हामीले कति राख्नु पर्यो, 70 राख्नु पर्यो, के त सिपी है त, सिपी 70। क्रेडिट पिरियड चाहिँ 10 डेजले चाहिँ बढेको छ, 70 दिन राखेर यहाँ एपिसी निकाल्नु पर्यो। अनि if company actually pays on 25th day, कम्पनीले चाहिँ एक्चुअली पे चाहिँ 25 दिनमा गर्यो and still takes the discount, what is the cost of its non free trade credit. अब डी नम्बरमा हामीलाई के भन्छ त भन्दाखेरि जस्तो डिस्काउन्टको जुन पिरियड हो, यो डिस्काउन्टको पिरियड चाहिँ एक्चुअलमा 25 दिन हो, यो 25 दिनमा चाहिँ हो भने त्यतिखेर चाहिँ एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ भनेर चाहिँ हामीलाई सिम्पल क्वेसन सोधेको छ है त। ल अब यसको सोलुसनमा जाउँ। अब गिभन अनुसार है त, यहाँ चाहिँ हामीलाई यो 2 भनेको चाहिँ डिस्काउन्ट रेट, हियरमा डिस्काउन्ट रेट डिआर, छोटकरीमा डिआर भन्छ है त, डिस्काउन्ट रेटलाई 2%, 2% भनेको 0.02। अनि डिस्काउन्टको पिरियड, डिस्काउन्ट पिरियड छोटकरीमा डिपी भनौँ, कति छ त? 15 डेज है त, 15 दिन। अनि यो क्रेडिट 60 भनेको चाहिँ credit period CP total कति छ त? 60 डेज हो। क्रेडिट पिरियड 60 हुँदाखेरि चाहिँ जसमा हामीले 15 दिनभित्र चाहिँ हाम्रो डिस्काउन्ट रेट चाहिँ के अरे डिस्काउन्ट पिरियड 15 दिनको दिएको छ र त्यतिखेर चाहिँ के हुन्छ, यदि टोटल क्रेडिट पिरियड 60 दिन छ र त्यो 60 दिनमध्ये हामीले 15 दिनभित्र चाहिँ भुक्तान गर्यौँ भने 2% हामी डिस्काउन्ट पाउँछौँ। अन्यथा त्यतिखेर त्यो तर हामीले 15 दिनभित्र पे गर्न सकेनौँ भने हामीले छुट पाउने छैनौँ है त। यो चाहिँ हामीलाई क्रेडिट टर्मको बारेमा दिएको थियो, त्यसलाई हामीलाई के निकाल भन्छ है, निकाल भनेको चाहिँ एनुअल पर्सेन्टेज कस्ट है। एनुअल पर्सेन्टेज कस्ट हामीले एपिसी निकाल्नु पर्नेछ। ल, we have, हामीलाई थाहा छ कि we know that, अर्थात् we have annual percentage cost, छोटकरीमा एपिसी लेखौँ। एपिसी निकाल्ने फर्मुला के हो त? छोटकरीमा लेखेँ मैले, discount rate DR upon 100 minus DR, discount rate into days in a year, जसलाई टीले पनि डिनोट गर्न सक्छौँ, days in year upon CP minus DP। अब मैले यहाँ चाहिँ गिभनमा तपाईँ डेज इन अ इयर भनेर पनि राख्न सक्नुहुन्छ है त, क्वेसनले दिएको छ अहिले days in a year, days in a year भनेर ल यहाँ राखिदिएँ है, मैले माथि राखिदिएँ days in a year, days in a year चाहिँ 365 डेज दिएको छ। क्वेसनले डेज इन इयर दिएन भने 360 अर्थात् 365 जुनसुकै राख्दा फरक पर्दैन है त, जुन राखिने भइहाल्यो। ल अब यहाँ चाहिँ थोरै बुझौँ है त। यो डिस्काउन्ट रेटमा चाहिँ तपाईँले डाइरेक्ट 2 राख्यो भने यो 2% भनेको त 2% भनेको त और 0.02 हो नि। अब तपाईँले डिस्काउन्ट रेटमा डाइरेक्ट तपाईँ 2 राख्नुहुन्छ भने यहाँ 100 माइनस 2 गर्नु पर्यो है त। यो 2% डिस्काउन्ट रेट गर्दाखेरि है ध्यान दियो, 2% हो नि, डाइरेक्ट 2 मात्रै राख्नुहुन्छ भने यहाँ 100 राख्ने। तपाईँ यहाँ 2 को ठाउँमा 0.02 राख्नुहुन्छ भने यहाँ चाहिँ 1 माइनस डिआर हुन्छ, 1 माइनस 0.02 हुन्छ है त। यति कुरा चाहिँ ध्यान दियो। मैले के भने डाइरेक्ट 2 राख्यो भने यहाँ 100बाट घटाउने र तपाईँ यसरी फ्र्याक्सनमा राख्नुहुन्छ भने 1बाट घटाइन्छ है त। सो मैले अहिले डाइरेक्ट 100 राखेको हुनाले 2 डिभाइड बाई 100 माइनस 2 गरेँ, किनकि डिस्काउन्ट रेट त 2% हो। इन्टु डेज इन इयर भनेको 365 डेज क्वेसनले दिएको छ। सिपी माइनस डिपी, सिपी भनेको 60, सिपी भनेको 60 माइनस डिपी भनेको कति छ त? डिस्काउन्ट रेट भनेको 15 दिन छ भने अब यसलाई सोलुसन गर्दाखेरि यो आयो 2 divide by 98 into 365 by 45 आयो है त। अब यसलाई क्यालकुलेटरमा हिसाब गर्नुहोस्, जति आउँछ त्यही नै के हो त एनुअल पर्सेन्टेज कस्ट। यो चाहिँ ए नम्बरको भयो है त। कम्पनी चाहिँ यहाँ चाहिँ डिस्काउन्ट रेट पनि केही चेन्ज छैन, जुन चाहिँ ड्यु डेट भनेको छ है त, त्यतिखेर चाहिँ हाम्रो यो फर्मुला हुन्छ। अब यो गर्दा यो चाहिँ ए नम्बरको एनुअल पर्सेन्टेज कस्ट भनेर मैले यसलाई ए नम्बर दिएँ है त, ए नम्बर। अब बी नम्बरमा यसको आन्सर कति आयो त भन्दाखेरि क्यालकुलेटरमा हिसाब गरौँ, 2 divide by 98 into 365 divide by 45 गऱ्यो भने 0.1655 आयो, अथवा यसलाई हामी 16.55% भनेर राख्न सक्छौँ है त। बी नम्बरमा चाहिँ हामीलाई के भन्यो त 40 दिन भनेपछि here be नम्बरमा here given दिएको छ credit period CP is equal to 14th day भनेको छ नि, हो 40 दिन भने देयरफोर हामीले निकाल्नु पर्ने त्यो एपिसी नै हो, किनभने क्वेसनले नै भनेको छ कम्प्युट एनुअल पर्सेन्टेज कस्ट तल दिएका अल्टरनेटिभमा हामीले एपिसी निकाल्नु पर्नेछ यो कन्डिसन अनुसार है त। अब एपिसी को फर्मुला एकचोटि लेख्यो भने अब सबैमा एपिसी सोधेको छ, तल नराख्दा हुन्छ है त, एकचोटि फर्मुला राख्यो भने पुग्यो। अब discount rate divide by 100 minus DR हो। डिस्काउन्ट रेट भनेको 2 divide by 100 minus 2 into 365 चाहिँ days in year divide by CP minus DP। अब सिपीको ठाउँमा 40 राख्नु पर्यो, डिपी त त्यही 15 दिन हो, भनेपछि यो कति आउँछ त 2 divide by 98 into 365 divide by 40मा 15 भनेपछि कति आयो त 25। भनेपछि यसलाई पनि क्यालकुलेटरमा हिसाब गर्नुहुन्छ भने 2 divide by 98 into 365 divide by 25 गर्यो भने यो आयो हाम्रो 0.2979।
95 छ, यसलाई राउन्ड अप गरेर 79लाई हामी 79लाई 80 पनि बनाउन सक्छौँ, 80 बनाउन सक्छौँ और 29.80% आयो है त। If company does not take discount and pays on 14th days, its annual percentage cost APC is 29.80 भनेर थ्योरिटिकली ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ है त। बी नम्बर कम्प्लिट। अब सी नम्बरमा जाउँ। सी नम्बरमा हियर हामीलाई दिएको के छ त भन्दाखेरि, if the company extends the credit period by 10 days, credit period चाहिँ बढ्यो, सिपी है त, क्रेडिट पिरियड सिपी 10 डेजले बढ्यो है त। 10 डेज भनेको छ, ल हेर्नुहोस् 10 डेज कति थियो पहिला क्रेडिट पिरियड? 60 दिन थियो, प्लस 10 डेजले बढ्यो भनेपछि 70 डेज राख्नु पर्यो। निकाल्नु पर्ने त त्यही हो। Therefore APC is equal to discount rate divide by 100 minus DR into days in a year upon CP minus DP formula, यही फर्मुला हो। DR भनेको 2% divide by 100 minus DR भनेको 2% into days in year भनेको 365 divide by CP भनेको 70 minus DP भनेको त कति राख्नु पर्यो, त्यही 15 दिन। अब यसलाई पनि हिसाब गर्दाखेरि 2 by 98 into 365 divide by यो आयो हाम्रो 70 60 भनेपछि 55, ल 55। अब यसलाई पनि क्यालकुलेटरमा हिसाब गर्नुहुन्छ भने 2 बाई 98 गर्दा equal to 0.204 into 365 divide by 55 गर्यो भने यो आयो हाम्रो 0.1354 or 13.54 है त। यो 0.1354 आयो, इन्टु 100 गर्यो भने 13.54% चाहिँ के आयो त हाम्रो एनुअल पर्सेन्टेज कस्ट। जतिखेर क्रेडिट पिरियडलाई चाहिँ हामीले 10 दिन बढायौँ भने हाम्रो एनुअल पर्सेन्टेज कस्ट 13.54 आउने रहेछ। अब डी नम्बरमा जाउँ। म चाहिँ अब यहाँ माथिको चाहिँ यो गिभन मेटाउँछु है त। डी नम्बरको if company actually pays on 25th day and still takes the discount, what is the cost of its non-free trade credit? Here D मा हामीलाई 25 दिनमा चाहिँ एक्चुअली पे गरेको भनेको 25 दिन भनेपछि डिस्काउन्ट पिरियड डिपी कति छ त? 25 दिन दिएको छ। हामीले निकाल्नु पर्ने एपिसी, छोटकरीमा एनुअल पर्सेन्टेज कस्ट एपिसी निकाल्नको लागि हाम्रो फर्मुला के हो? फर्मुला एकचोटि लेखेपछि पुग्यो है त। DR upon 100 minus DR into days in a year divided by CP minus DP, यो फर्मुला हो। अब भ्याल्यु राखौँ। डिस्काउन्ट रेट भनेको कति हो त? 2 divide by 100 minus 2 into days in year 365 divide by CP भनेको त 60 दिन त्यही राख्ने है, सिपी सुरुकै, किनकि हामीलाई उधारो समयावधि क्वेसनले दिएको छ 60 दिन, माइनस अब डिस्काउन्ट पिरियड चाहिँ कति राख्ने अहिले? 25 is equal to 2 by 98 into 365 divide by 40 भनेपछि 35 आयो है त। 2 डिभाइड बाई 98 गऱ्यो भने 0.20408 into 365 divide by 50 35 गऱ्यो भने यो आउँछ 0.2128 or into 100 गऱ्यो भने 21.28% आउँछ। Therefore, if the company actually pays on 25th day and still takes the discount, its non-free trade credit is the annual percentage cost APC is 21.28% भनेर थ्योरिटिकली ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ है त। ल, यो चाहिँ ट्रेड क्रेडिटसँग रिलेटेड क्वेसन थियो। हो, यस्तै खालको क्वेसनहरू हामी फेरि गर्नेछौँ। आजका लागि म यो क्लासबाट प्रेजेन्टर नरेश राजबाट पनि बिदा हुन्छु। Thank you, all the best.